यो सबै राजनीति प्रतिशोध हो होइन।
राजनीतिक प्रतिशोध कसरी भयो?
एउटा युवाले केही गर्छु भनेर तपाईँको चाहिँ अगाडि बढ्दै गर्दाखेरि कसरी हुन्छ सडाउनुपट्टि लागेको हो होइन। त्यस कारण गर्दाखेरि यहाँ के छ भन्नुहुन्छ भने हामी जस्तो युवाहरू, जस्तो रबि लामिछाने जस्तो युवाहरू होइन, जति पनि हामी यो देशमा छौँ नि, युवालाई लखट्ने एउटा तपाईँको चाहिँ प्रवृत्ति हो। हजुर, युवालाई कसरी हुन्छ यहाँ टिक्न नदिने होइन, अनि चाहिँ यो बुढाहरूले चाहिँ यो राज्य सञ्चालन गर्ने, अनि जति लुट्नु पर्छ यिनीहरूले लुट्ने
युवालाई लखट्ने एउटा प्रवृत्ति छ। तर रवि पनि त तपाईँको भनाइअनुसार रवि पनि त सुध्रिनु पर्थ्यो होला नि त।
होइन। एकदम सुध्रेको हुनुहुन्छ त सर, तपाईँले के गल्ती के देख्नु भएको छ?
यसरी सहकारीको पैसा लिँदै खाँदै गर्ने अनि अब चाहिँ
कहीँ खाएको छैन, तपाईँले देखिसक्नु भएको छ त, त्यत्रो तपाईँले सबै फेक छ है भनेर भनिसक्यो त।
देख्नु भएन चेकमा साइन गरेको?
त्यो चेक सबै फेक भनेर तपाईँले सुन्नु भएन,
होइन, चेकको साइन त सही हो, मैले गरेको छु भनेर रविजीले भन्नु।
गरेको छैन भन्नुभएको छ। मैले कुनै पनि साइन गरेर दिएको छैन भनेर उहाँले बोलिरहनु भएको छ त। पटक पटक यति मैले त्यो गल्ती गरेको हो भने, यति मैले गल्ती गरेको छ भने म तपाईँको नाङ्गो कट्टु मात्र लाएर हिँड्छु भनेर उहाँले तपाईँको बोलेको सुन्नु भएन।
होइन, उहाँले त मार्क फारम भरेको चाहिँ त्यो छ भने लिएर देऊ भन्नु पो भएको हो, चेकको साइन त मेरै हो भन्नुभयो, उहाँले स्वीकारिसक्नु भएको छ।
आज गएर कति मिडियाकर्मी साथीहरू खेदो गरेर लाग्नु भएको छ। कान्तिपुर तपाईँ पक्कै मिल्नु भएको छ के हो जस्तो लाग्छ मलाई। कान्तिपुर अनि त्यहाँ गगन थापा, यी केपी ओलीसँग तपाईँको प्रश्न त त्यस्तो आउँछ नि, हो कि नै भन्नु त?
होइन, तपाईँले यति झुटो आरोप लाउनुहुन्छ?
तर त्यसरी बोल्नु भएको छ नि। रबि लामिछानेले के टिक्न नदिनुको लागि, युवाले केही गर्नु नदिनुको लागि तपाईँहरू लाग्नु भएको हो त?
होइन, त्यो त
त्यो देखिन्छ नि तपाईँको प्रश्न त सर। हामीले साथ दिएको छौँ। हिजोको दिनमा राष्ट्रिय स्वतन्त्र पार्टी आज तपाईँको चाहिँ खोलेको 6 महिनामा एउटा देशको चौथो पार्टी भएको थियो। त्यो आम नेपाली जनताको साथ र सपोर्ट थियो हो।
थियो, अहिले पनि छ त, नेपाली जनताको साथ छ।
राष्ट्रिय स्वतन्त्र पार्टी यो देशको तपाईँको चाहिँ भोलिका दिनमा रबि लामिछाने प्रधानमन्त्री हुनुपर्छ, यो देशको तपाईँको नेतृत्व राष्ट्रिय स्वतन्त्र पार्टीले गर्नुपर्छ भनेर तपाईँको चाहिँ हामीले साथ दिएको हो कि होइन? हामी दिइरहेको छौँ।
देखियो त, अब राष्ट्रिय स्वतन्त्र पार्टीले देशको नेतृत्व गर्छ, हामीले विश्वास गर्ने?
त्यसको त्यही पार्टीको झन्डा बोकेर तपाईँको चाहिँ, त्यही पार्टीको झन्डा बोकेर तपाईँको चाहिँ म सगरमाथाको शिखरसम्म मैले पुऱ्याएको हो कि होइन? किन पुऱ्याइयो? पुऱ्याउने भए म नेपाली काङ्ग्रेसको पुऱ्याउँथ्यो होला, एमालेको पुऱ्याउँथ्यो होला, माओवादीको पुऱ्याउँथ्यो होला, तर मैले किन राष्ट्रिय स्वतन्त्र पार्टीको तपाईँको देखेँ? यो देशको नेतृत्व अब राष्ट्रिय स्वतन्त्र पार्टीले गर्नुपर्छ र उहाँलाई साथ दिनुपर्छ भनेर हामीले बोकेर हिँडेको होइन सर।
के त अब त राष्ट्रिय स्वतन्त्र पार्टीले देशको नेतृत्व गर्छ भन्दै गर्दा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति नै रानो हराएको मौरी चाहिँ बाहिर छटपटाइरहेका छन्, रानो चाहिँ भित्र खोरमा छ।
एकदम केही दिन होला, छटपटेको छैन सर। तपाईँले त्यो देख्नुहोला, त्यो हुन सक्दैन, किनकि राष्ट्रिय स्वतन्त्र पार्टीभित्र 101 साथीहरू हुनुहुन्छ, पढेको विज्ञ साथीहरू हुनुहुन्छ, शिक्षित साथीहरू हुनुहुन्छ, देश विदेशबाट तपाईँको चाहिँ मजाले अध्ययन अनुसन्धान गरेर कसरी तपाईँको चाहिँ यो देशको तपाईँको चाहिँ मुहार फेर्नुपर्छ भनेर आउनुभएका साथीहरू 21 जना त तपाईँको सांसद मात्रै हुनुहुन्छ।
अब त ती चिल्ली बिल्ली हुन्छन् र ती बाहिर भगाहरू।
हजारौँ लाखौँ युवाहरू राष्ट्रिय स्वतन्त्र पार्टीभित्र तपाईँको छ। कसरी तपाईँको छ त्यहाँ चाहिँ रानो हराएको तपाईँको चाहिँ मौरी जस्तो कसरी देख्नुभयो तपाईँले? केही दिनको लागि भयो होला, हुन्छ होला, तर तपाईँको चाहिँ सधैँ हुँदैन क्या, बुझ्नुभयो नि? एक दुई दिन तर्साउने एउटा तपाईँको चाहिँ नाङ्लो तर्साएर ठट्टाएर हात्ती तपाईँको चाहिँ भगाउनु खोजेको मात्रै, तर हात्ती डराउँदैन, हात्ती हात्ती नै हो। त्यस कारणले गर्दाखेरि उहाँ निस्किनुहुन्छ, तपाईँ विश्वास गर्नुहोस्, जुन दिन निस्किनुहुन्छ नि, आज जस्तो तरिकाले तपाईँको चाहिँ 3-3 महिना 4-4 महिना एउटा केही गल्ती नभई सडाउनको लागि यिनीहरूले तपाईँको चाहिँ यतिसम्म गरे नि, यिनीहरू भोलिका दिनमा यिनीहरू सडिनुको लागि तयारी हुनुहुन्छ। जुन दिन रबि लामिछाने तपाईँको निक्लिनुहुन्छ, त्यही नै तपाईँको चाहिँ दमकमा तपाईँको चाहिँ झापामा बनेको त्यो भ्यू टार तपाईँको चाहिँ बनाएको छ नि सबभन्दा ठुलो, त्यो भ्यू टारभित्र तपाईँको चाहिँ यी 601 तपाईँको यी दलालहरू तपाईँको त्यो भित्र बस्नुपर्ने अवस्था छ। यिनीहरूलाई त्यो बस्नको लागि भ्यू टार होइन, संसारको सबैभन्दा उच्च जेल बनाएर तयारी बनाएर राखेको छन्। एक दिन हामीले गल्ती गरेको छौँ, त्यो गल्ती गरेको सजाय हामीले भोग्नुपर्छ, बस्ने यही नै हो।
तपाईँले ओलीबाले बनाएको भ्युटारलाई जेल भन्नुहुन्छ तपाईँले?
अरू ठाउँमा हामीलाई सोच छैन, फोहोर छ, त्यसकारण यो जेल हामीले बनाउनु पर्छ भनेर अर्बौँ खर्च लागेर तपाईँको चाहिँ केपी ओलीले त्यहाँ तपाईँको चाहिँ बनाइसकेको छन् नि, जेल बनाएको, त्यो जेल बनाएको छ।
त्यसलाई जेल भन्नुहुन्छ तपाईँले? तपाईँको भाषा जेल हो? कसरी जेल भयो?
यी अपराधीहरू देशको अवस्था हिजोको दिनमा झापाबाट चप्पल पड्काएर आएको मानिस आज तपाईँको हेर्नु, हिजो सुकेको तपाईँको जुगा जस्तो मान्छे आज तपाईँको चाहिँ फुल्लिएर तपाईँको चाहिँ कस्तो भइसकेको छ तपाईँले देख्नु भएको छ नि।
कसरी अपराधी भए? तपाईँले यति ठुलो गम्भीर आरोप लगाउनुहुन्छ तपाईँले?
हिजोको दिनमा चप्पल लाएर आएको मान्छेको हातमा तपाईँको त्यो चाहिँ लाखौँको घडी कहाँबाट आयो, करोडौँको जुत्ता कहाँबाट आयो, करोडौँको तपाईँको त्यो कोट कहाँबाट आयो, कसले दियो? सबै लुटेको होइन सर। तिनै तपाईँको चाहिँ हाम्रो खोला नाला तपाईँको चाहिँ गण्डकी तपाईँ कर्णाली तपाईँको चाहिँ महाकाली तपाईँको बेचेर तपाईँको चाहिँ यिनीहरूले तपाईँको चाहिँ आफ्नो शान दान तपाईँको चाहिँ मजाले तपाईँको चाहिँ गरेर हस्त बनाएर हिँडेको होइन।
के त अब रवि?
आज तपाईँको चाहिँ हाम्रो पुर्खाले रचेको तपाईँको चाहिँ हेर्नुहोस्, लडेको देश तपाईँको चाहिँ हेर्नुहोस्, यो देशमा तपाईँको बाघको छालामाथि तपाईँको स्यालको रजाई भइरहेको तपाईँले हामीले देखेको छ कि छैनौँ?
हजुर हजुर,
यिनीहरू यी स्यालको तपाईँको बाघको छालामाथि यिनीहरू स्यालले रजाई गरिरहेको छन्। त्यस कारणले गर्दाखेरि हामीले तपाईँको चाहिँ राष्ट्र स्वतन्त्र पार्टीलाई हामीले साथ दिनुपर्छ। राष्ट्र स्वतन्त्र पार्टी जस्तो तपाईँको चाहिँ युवाहरू आउनुपर्छ। त्यो पार्टी मात्रै होइन, कुनै पनि पार्टीको तपाईँको युवाहरू राम्रोसँग नेतृत्व गर्ने यदि कुनै पनि टिम आउँछ भने हामीले तपाईँको साथ दिनुपर्छ।
तपाईँले भन्नुभयो देशको नेतृत्व राष्ट्रिय स्वतन्त्र पार्टीले गर्दै गर्दा ओलीजीले के भन्नुभएको छ झापामा गएर देश चलाउन सहकारी ठगे जस्तो हुँदैन भन्नुभएको छ। राजनीति गर्नलाई हामीले जेल नेल खाएर आएका छौँ, यत्तिकै हामी स्थापित भएका होइनौँ यहाँसम्म।
हो, मजाले जेल नेल खानुभएको, राष्ट्रको लागि बस्नुभएको होला उहाँ, होइन? राष्ट्रको लागि 14 वर्ष जेल बस्नुभएको होला। आज एउटा हत्याराले तपाईँको चाहिँ मेरो देश चलाइरहेको, तपाईँको चाहिँ कसैले उसलाई प्रश्न गर्न सकेको छ? 14 वर्ष जेल किन बसे? मान्छेलाई टुक्रा टुक्रा पारेर तपाईँको चाहिँ मारेर एउटा अपराधी तपाईँको चाहिँ यो देशको नेतृत्व गरिरहेको तपाईँले देख्नु भएको छ कि छैन? त्यो प्रश्न कसले गरिरहेको छ आज? कुनै पनि तपाईँको चाहिँ अहिलेका जति पनि युवाहरू हुनुहुन्छ, राष्ट्र स्वतन्त्र पार्टीमा मात्र होइन, विभिन्न पार्टीमा युवाहरू आउनुभएको छ। त्यो युवाहरूले कुनै पनि अपराध गरेको तपाईँले देख्नु भएको छ? देखेको छैन नि। यी अपराधीहरूले कतिसम्मको अपराध गरेको छ तपाईँले राम्रोसँगले अध्ययन अनुसन्धान गरिसक्नु भएको छ सर। आज यति थिएन भने, यति तपाईँको अपराध गरेको थिएन भने यो सरकार किन ढल्यो?
तपाईँको भनाइ चाहिँ के देशको नेतृत्व एउटा अपराधीको हातमा छ भन्नु खोज्नु भयो तपाईँले?
किन ढल्यो? किन तपाईँको नयाँ गठबन्धनको अहिलेको सरकार बन्यो? यिनीहरू आफू तपाईँको जोगिनुको लागि बनेको सरकार होइन। यति तपाईँको त्यो थिएन भने, अपराध गरेको थिएन भने रातारात तपाईँको चाहिँ फुटेर अर्को तपाईँको सरकार किन बन्नु पर्थ्यो? आफू बस्नु लाग्यो होइन। यति त्यो गरेको थिएन भने जेल जानुपर्ने अवस्था थियो।
विजयजी,
आज प्रधानमन्त्री भएको छन् तपाईँको चाहिँ हेर्नुहोस्, मन्त्री भएको छन्, यिनीहरू खोरमा जानु पर्थ्यो।
हजुर
त्यो अवस्था आइसकेको थियो। रबि लामिछाने सुरुवात त गर्नुभएको थियो नि, मजाले सुरुवात गर्नुभएको थियो।
हो,
अब फाइल तपाईँको चाहिँ हामीले खोलिसक्यौँ, अब जेल जानुको लागि तपाईँ तयारी हुनुहोस् भनेर भन्दै गर्दाखेरि लास्टमा तपाईँको 24 घन्टाभित्र सरकार ढाले।
करिब 25वटा फाइल रेडी छन् भन्ने हल्ला समाचार सामाजिक सञ्जालमा आएको थियो।
त्यस पछाडिबाट तपाईँको चाहिँ कसरी हुन्छ, यसलाई चाहिँ भित्र खाँच्नुपर्छ है। यसले हाम्रो तपाईँको चाहिँ जुन चाहिँ 11-22वटा तपाईँको सिट आएको छ, यसमा केही नभएको पनि 20 लाखभन्दा माथिको भोट चाहिँ हाम्रो खोसेको छ। यसले भोलिको दिन 84मा आयो भने त साह्रो तपाईँको चाहिँ करोडै खोज्ने तपाईँको सम्भावना छ।
ए, तपाईँले भन्न खोज्नु भएको एमाले काङ्ग्रेसको भोट खोसेकै कारणले यो अवस्था आएको रविको?
हो, करोडौँ खोज्ने सम्भावना छ। त्यस कारण कसरी हुन्छ सिद्धाउनु पर्छ भने होइन। हो, एकदमै त्यही त हो नि सर, त्यही देखा होइन हामीले। अहिले तपाईँको लगभग अहिले लगभग तपाईँको 20
यो प्रमाण कसरी छ? तपाईँले कसरी भन्न सक्नुहुन्छ, यसरी कसरी ठोकुका साथ भन्न सक्नुहुन्छ रबि लामिछानेलाई यो अवस्था आउनुको कारण एमाले काङ्ग्रेसको भोटहरू खाइदिएको कारणले यो अवस्था आएको?
एकदमै त्यो हेर्नुहोस् देखिसक्यो हो त यिनीहरू, त्यो 21 सिट त यिनीहरूको आउने हो नि त सर।
प्रमाण के छ ल भनिदिनुहोस् ल, कसरी आयो ल?
यति तपाईँको चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी यो देशमा तपाईँको चाहिँ जन्मेको थिएन भने रबि लामिछानेको जस्तो व्यक्तित्व आज अमेरिकामै भएर आफ्नो स्वार्थका लागि मात्र उहाँ बस्नु भएको थियो भने त्यो भोट त यिनीहरूको त्यहाँ जाने हो नि त, जाने होइन।
हो
उहाँ सबै त्यागेर त्यो सुविधा सम्पन्न देशमा आज अमेरिका जान भनिसकेपछि मान्छेहरू मरिहत्ते गर्छन्। तपाईँको चाहिँ 3 करोडमा केही नभए 2 करोड नेपालीहरूले चाहिँ तपाईँ डिबी भरेर विभिन्न पढ्ने बहाना विभिन्न बहाना गरेर हिँडेर तपाईँको चाहिँ अमेरिका जानका लागि तयारी हुन्छन्, हुन्छन् कि हुँदैनन्? हुन्छन् नि।
हो
तर उहाँले सबै त्यहाँको तपाईँको चाहिँ सुविधा सबै तपाईँको चाहिँ त्यागेर नेपालमै केही गर्छु भनेर आउनुभयो। र एउटा मिडियाकर्मी हुँदै गर्दाखेरि पनि उहाँले गर्नुभएको जति पनि कामहरू हेर्नुहोस् त, सडै नै थियो नि त। कहाँ तपाईँको चाहिँ कोभिडको टाइममा हेर्नुहोस्, हस्पिटलमा जाने, सडकमा भएका मानिसहरूलाई तपाईँको चाहिँ ऊ खाना दिने, उहाँ कालीकोट जस्तो ठाउँमा गएर हस्पिटल बनाउने व्यक्तित्व को? राष्ट्र स्वतन्त्र पार्टी होइन, तिनै सभापति होइन हो।
हो हो।
त्यस कारणले गर्दाखेरि यतिको नेता तपाईँको चाहिँ हाम्रो देशमा आजसम्म एउटा युवा कोही आएको छ? कोही आएको छैन।
तपाईँलाई
म भन्न चाहन्छु तपाईँलाई, त्यस कारणले गर्दाखेरि अब आउने 84मा हेर्नुहोस्, यति रबि लामिछानेको पार्टी तपाईँको चाहिँ हेर्नुहोस्, यसलाई बाहिर सडायो, भित्र सडाएन र बाहिर यति निस्क्यो भने बहुमतको सरकार तपाईँको चाहिँ बन्छ। बहुमतको सरकार जब तपाईँको चाहिँ बनिसकेपछि यी अपराधीहरू सारा जेलभित्र जानका लागि तपाईँको तयारी हुनुपर्छ।
विजयजी, यहाँ कतिले के भन्दैछन्, राष्ट्रिय स्वतन्त्र पार्टी भनेको एउटा इतिहास भन्छ, अब सिद्धियो, राष्ट्रिय स्वतन्त्र पार्टी थियो कति 5-6 महिना 21 22 सिट ल्याएको थियो, अब त्यो सिद्धियो।
भुलिहाल्छ, सिद्धिँदैन सर।
रबि लामिछाने जेल गएपछि त्यो 84सम्म त पत्ता सबै हुन्छ, त्यो पार्टी भन्दैछन्।
होइन, यस्तो छ सर, जुन उहाँले हेर्नुहोस् है,
के त नेपाली जनताले रबि लामिछानेको यदि रबि लामिछाने पूर्व चाहिँ जालन या त्यो अदालतको आदेश आउला होइन, त्यो अब के त अब राष्ट्रिय स्वतन्त्र पार्टी अझ 84सम्म अझै बलियो बन्छ?
होइन, उहाँ यति भित्र उहाँहरूले तपाईँ षड्यन्त्र गरेर भित्र सडाइहाले भने पनि बाहिर टिम त राम्रो छ नि त, जनताले त्यसको जज गरेको छ।
84सम्म जसरी पनि देशको नेतृत्व गर्छ तपाईँको भनाइ।
आज मजाले गर्छ सर। 84 मात्रै होइन, अबको तपाईँको चाहिँ 30-40 वर्ष राष्ट्रिय स्वतन्त्र पार्टीले यो देशको नेतृत्व गर्छ।
के त राष्ट्रिय स्वतन्त्र पार्टीले देशको नेतृत्व गर्यो भने देश समृद्धितिर ढल्किन्छ, नेपाली जनताले सुख पाउँछन्, नेपाली जनताको त्यो निराशालाई जुन आशामा परिणत हुन्छ, कसरी देख्नुहुन्छ तपाईँले?
हेर्नुहोस् है, म के भन्न चाहन्छु भने हेर्नुहोस्, राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्र एकदमै एकदमै एकदम 100% हुन्छ हो, त्यही गर्छु भनेर नै उहाँहरू आउनु भएको छ।
के राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा आउँदै गर्दा कायापलट हुन्छ?
तर हामी जनताले साथ दिनुपर्छ।
पर्यो। हिजो हामी तपाईँको के भयो, हामी 500 पैसा र तपाईँको एउटा बियरमा र तपाईँको चाहिँ 1 लिटर तेलमा हामी बिकेको कारणले गर्दाखेरि आज देश तपाईँको बर्बाद तपाईँको भइसकेको अवस्था छ। स्वर्ग जस्तो देश यो नर्क भइसकेको छ। आज केही नभएको 60 लाख युवाहरू खाडीमा गएर पसिना बगाउनु पर्ने अवस्था छ। यहाँ तपाईँको गाउँमा मान्छे मऱ्यो भने बोक्ने एउटा तपाईँको चाहिँ मलामी पाइँदैन, बिरामी भयो भने तपाईँको चाहिँ बाटोसम्म पुर्याउने तपाईँको चाहिँ त्यो गाडी आउने बाटोसम्म पुर्याउने अवस्था छैन। न शिक्षा छ, न स्वास्थ्य छ, न रोजगार छ, केही छैन। सबै डामाडोल बनाइसकेको अवस्था पक्कै पनि हामीले देखिसकेका छौँ। यो कसले बनायो भन्दै गर्दाखेरि सबै यो तपाईँको पार्टीको झोलेरले तपाईँको चाहिँ यिनै पार्टीका तपाईँको चाहिँ यी चाहिँ 3जना नेताहरू जुन भाइरस छन्, यो भाइरसहरूले यो अवस्था बनाइदिएको छ। त्यस कारणले गर्दाखेरि अब हामी जाग्नु पर्यो। हामी जबसम्म जाग्दैनौँ नि केही पनि हुँदैन। श्रीलङ्काको जस्तो तपाईँको चाहिँ, पाकिस्तानको जस्तो, बङ्गलादेशको जस्तो तपाईँको चाहिँ देशप्रेमी युवाहरू हुनु पर्यो। हामी यदि त्यो हुन सकेनौँ भने यो देश भोलिका दिनमा तपाईँको चाहिँ हेर्नुहोस् यिनीहरूले बेच्छन्, कति त बेचिसकेका छन् होइन, फेरि पनि यो अलिकति रहेको पनि तपाईँको चाहिँ यिनीहरूले बेच्छन्। त्यसो हुनाले गर्दाखेरि यिनीहरूलाई हामीले कसरी हुन्छ 84मा सिद्धाउनुपट्टि लाग्नुपर्छ। यति आफै तपाईँको चाहिँ अब हामीलाई पुग्यो, अब हामी युवालाई जिम्मा दिन्छौँ भनेर यति आफ्नो समर्पण गरेर यति आउँछन् भने ठिक छ, उहाँहरूलाई हामी यही देशमा रहनको लागि उहाँहरूलाई हामी सलाम गर्छौँ।
के आउलान्? आउलान्? तपाईँलाई के लाग्छ? विश्वास लाग्छ 30-35 वर्षसम्म राज्य गरेका यी नेताहरूले युवाहरूलाई अवसर देलान्?
तर यति भएन भने, यति भन्न सक्दैन भने तपाईँको चाहिँ यो देशबाट हामीले लखट्नुपर्छ। हेर्नुहोस्, अवसर दिने होइन, दिनुपर्छ, बाध्य दिनुपर्छ। यति दिएन भने खोज्नका लागि तयार हुनुपर्छ। हामी कसरी खोज्नको लागि तयारी हुन्छ?
खोज्न तयार हुनुहुन्छ तपाईँहरू? युवाहरू सडकमा आउनुहुन्छ?
नेपाली जनता तपाईँ खोज्नको लागि तयार हुन्छ।
तपाईँहरूले दुई चार
भोलिका दिनमा हेर्नुहोस्, अहिले जुन चाहिँ रबि लामिछाने भित्र छन्, राजनीति प्रतिशोधले गर्दाखेरि उहाँलाई भित्र थुनेको छ, तर थुन्दै गर्दाखेरि अब थुन्दै गर्दाखेरि नेपाली जनताले एकाएक हिसाब किताब गरेर राखिसकेका छन्। यति तपाईँको चाहिँ रबि लामिछाने भित्र तपाईँको सडाउने कुनै पनि षड्यन्त्र गर्छ भने, कुनै पनि तपाईँको चाहिँ उहाँलाई कुनै गल्ती नै नगरेकोलाई गल्ती गरेको भनेर तपाईँको त्यसलाई तपाईँको चाहिँ राजनीति परिस्थितिले यिनीहरूको तपाईँको दुलो टाल्ने तपाईँ यिनीहरू जोगिने काम गर्छ भने यी अपराधीहरूलाई सिंहदरबारबाट तपाईँको चाहिँ लखट्नको लागि नेपाली जनता तयारी हुन्छन् र तयारी हुनुपर्छ। यति भएन भने यिनीहरूले यो देश भोलिको दिनमा कङ्गाल पारेर तपाईँको चाहिँ छोड्छन्। पारिसकेका छन्, कति भएकालाई पनि तपाईँको चाहिँ यिनीहरूले सिद्धाउँछन्। अहिले हेर्ने हो भने यहाँ हेर्नुहोस्, रबि लामिछानेको ठाउँमा तपाईँको चाहिँ हेर्ने हो भने राष्ट्र स्वतन्त्र पार्टीको रबि लामिछानेको एउटाको नाम आयो, त्यो पनि उहाँ राजनीतिक प्रतिशोधले।
सर तपाईँलाई हजुर
तर नेपाली काङ्ग्रेस र एमाले भित्रको तपाईँको साथीहरू हेर्नुहोस् त, प्रत्येक सहकारी ठगहरू छन्। हेर्नुहोस् है, कतिवटा ब्याङ्क अर्बौँ अर्बौँ लुट्ने तपाईँको यहाँ सुन्नु, अर्बौँ लुट्ने के तपाईँको चाहिँ रवि लामिछाने लुट्या हो।
हेर्नुहोस् त, हिजो जुन ऋषिकेश पोखरेलको श्रीमतीलाई जुन
आज यति सहकारी पीडितलाई तपाईँको चाहिँ न्याय दिने हो भने ती अरू लुट्नेहरू कहाँ गए? आज एउटा जीबीलाई तपाईँको चाहिँ कि त केपी ओलीको घरभित्र तपाईँको अन्डरग्राउन्ड पारेर लुकाएर, कि त शेरबहादुरको दिवाको घरभित्र लुकाएर तपाईँको चाहिँ हेर्नुहोस्, उहाँलाई चाहिँ तपाईँको चाहिँ ऊ मलेसियामा छ, घरि घरि कहाँ भागेको छ भनेर उहाँलाई तपाईँको चाहिँ यसरी भ्रम पारिरहेको अवस्था होइन।
होइन तपाईँ
लुकाउने को? जीबी राईलाई 24 घन्टा यहाँ झिकाउन सकिन्थ्यो होला नि त। हिजोको गृहमन्त्री तपाईँको चाहिँ घोक्रो फुट्ने गरी त्यो भित्र तपाईँको चाहिँ बोल्दै गर्दाखेरि आज किन बोलिरहेको छैनन्? किन बोलिरहेको छैनन्? उनीहरूले खोज्नु पर्दैन थियो। उहाँहरू आफै लुकाउने। यति जीबी राई निक्लिहाल्यो भने हामीले तपाईँको समात्यौँ भने, बाहिर निकाल्यौँ भने रबि लामिछाने तपाईँको त्यहाँबाट बाहिर निक्लिने भयो, बाहिर निक्लिसकेपछि हामीलाई नछोड्ने भयो। त्यस कारणले गर्दा कसरी हुन्छ, यसलाई हाम्रो घरभित्र तपाईँको लुकाउनु पर्छ भनेर यिनीहरूले लुकाइरहेको छैन सर। यति बाहिर देश कुनै पनि देशमा हो भने 24 घन्टाभित्र त्यसलाई समातेर नेपाल ल्याउन सकिन्थ्यो, सकिँदैन थियो। यो सहकारी पीडितको साँच्चीकै पीडितहरूको न्यायको लागि यति हो भने आज तपाईँको चाहिँ यिनीहरू किन बोलिरहेको छैनन्?
सकिन्थ्यो। विजय सर, हजुर विजय सर, तपाईँलाई एकैछिन रोकेँ।
आज गगन थापा किन बोलिरहेको छैनन्?
जुन योभन्दा पहिला प्रचण्ड सरकारको नेतृत्व हुँदाखेरि जुन प्रहरी प्रमुख आइजिपी बसन्त कौरले राज्य व्यवस्था समितिको बैठकमै गएर रबि लामिछानेको त्यस्तो केही पनि छैन, ठाडो उजुरी बाहेक यताउता प्रमाण छैन भनेको थियो।
हो,
त्यही प्रहरीले केही समयपछि रबि लामिछानेले चेक गरेका दर्जनभन्दा बढी चेकहरू निकाल्यो र त्यही चेकको सही या के हो भनेर प्रहरीले ल्याबमा परीक्षण गर्न पठायो, तर त्यो सही चाहिँ गलत हो भन्ने जुन प्रहरीले नै भन्यो।
निकाल्यो एकदमै, हजुर, गलत भयो, हजुर, हो
र अब यो यसरी भन्दै गर्दा र यो कतिले बाहिर भन्दैछन् रबि लामिछाने त्यो सायद नै गलत हुनु नै रविको लागि बलियो प्रमाण हो, रवि छुट्छन् भन्दैछन्।
हो, एकदमै हामीलाई विश्वास छ त्यही छ सर, एकदमै विश्वास छ हामीलाई, हजुर।
अहिले अदालतमा बहस छ, बहस भइरहेछ, सायद अब छिटै उहाँको जुन फैसला हुनेछ के कस्तो हुन्छ होइन, के लाग्छ तपाईँलाई?
यस्तो छ तपाईँको चाहिँ बाहिरबाट यति बेला सबै रिमोट यिनीहरूको हातमा छ, चाहे त्यो आइजिपी होस्, चाहे तपाईँको चाहिँ त्यो न्यायाधीश होस्, चाहे अड्डा अदालत तपाईँको चाहिँ माथिसम्म यति बेला सबै यिनीहरूकै छ।
हो
हेर्नुहोस् है, सबै यो दुईवटा पार्टीले तपाईँको चाहिँ अहिलेको सरकारले तपाईँको चाहिँ कब्जा गरेको छ, यिनीहरूको अन्डरमा चलिरहेको छ।
हो
त्यस कारणले गर्दाखेरि यसमा भोलि न्यायाधीश यति बिकेन, उसको दबाबमा तपाईँको चाहिँ उसको धर्म छोडेन भने रबि लामिछाने निस्कन सक्छन्। तर यति न्यायाधीशले पनि यति आफ्नो धर्म तपाईँको चाहिँ छोड्नु भयो भने तपाईँको चाहिँ रबि लामिछाने भित्र नै हुन्छन् होइन।
यहाँ कतिले भन्दैछन् त्यहाँ पोखरामा चाहिँ जुन अदालतभित्र बहस भइरहँदा बाहिरबाट अन्य जिल्लाबाट पनि प्रहरी बोलाएर त्यहाँ सुरक्षा तैनात गरिएको छ, रबि लामिछाने जेलै जान्छन् भन्दैछन् कतिले भन्दैछन् होइन रबि लामिछाने छुट्छन्, यदि रबि लामिछाने जेल गएर पनि सहकारी पीडितले न्याय पाउँदैन, त्यसको लागि पनि सहकारी पीडितहरूले न्याय पाउनको लागि भए पनि रबि लामिछाने बाहिर आउनुपर्छ भन्ने कुरा आवाज उठिरहेको छ।
त्यसो हुनाले गर्दाखेरि एकदमै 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 रबि लामिछाने तपाईँको चाहिँ यति बाहिर निस्किनु भयो भने अहिले जति पनि भागेको पार्टीका जति पनि तपाईँको चाहिँ पार्टीले खोलेको जति पनि सहकारीहरू छ होइन, तिनीहरू तपाईँको चाहिँ बाहिर खुल्लमै हिँडिरहेको छ होइन।
तपाईँको भनाइ के?
यति रबि लामिछाने त्यहाँबाट निस्क्यो भने, निस्किनु भयो भने होइन, जति पनि सहकारी पीडितहरूले न्याय पाउनुहुन्छ।
रवि लामिछानेको नि त्यही नै छ माग, जुन बाहिरै बस्न पाऊँ र बाहिरबाट मुद्दा लड्न पाऊँ, सहकारी पीडितको आवाजलाई बोल्न पाऊँ।
अहिले यो बिल्कुल यो सहकारी यो सांसदीय समिति तपाईँको एउटा छानबिन समिति निक्लियो बनियो, यो कुनै पनि सहकारी पीडितहरूको लागि बनेको सरकार होइन। हेर्नुहोस् है, सहकारी पीडितको लागि हो भने तपाईँको चाहिँ आज किन सबैजना तपाईँको चुप बसेको छन्, तै चुप मै चुप बसिरहेको छन्। तर एउटा रबि लामिछानेले मात्रै तपाईँको 30-4 चाहिँ तपाईँको चाहिँ करोड तपाईँको अर्बौँ पैसा लुटेको त होइन होला नि त, लुट्ने त तपाईँको चाहिँ अरू पार्टीको छन्।
होइन,
कि रबि लामिछानेले तपाईँको चाहिँ त्यो चाहिँ 2-4 करोड चाहिँ पैसा तपाईँ रिटर्न गर्दै गर्दाखेरि त्यो सहकारी पीडितले के तपाईँको त्यो अर्बौँ पैसाहरू पाउँछ त? पाउन सक्दैन। त्यसो भएको हुनाले गर्दाखेरि
जुन हिजोका दिनमा सहकारी पीडितको पक्षमा बोल्ने, सहकारी पीडितलाई न्याय दे भन्ने चाहिँ 3-4 महिनासम्म संसद नै अवरोध गर्ने, संसदमा चाहिँ मेरो यहाँ छ प्रमाण त्यहाँ छ प्रमाण, रबि लामिछानेको माग फारम भरेको यति करोड खाएको उति करोड खाएको भन्ने गगन थापा, काङ्ग्रेसका महामन्त्री गगन थापा पोखरामा जाँदाखेरि चुपचाप लागे र सहकारी पीडितलाई पनि भेट्न चाहेनन्, सहकारी पीडितको अगाडि आफ्नो अनुहार देखाउन सकेनन्।
हो, सहकारी पीडितसँग भेट्न मानेनन् त्यहाँ,
किन?
सकेनन्। हो, एकदमै एकदमै।
तपाईँलाई के लाग्छ सहकारी पीडितको पक्षमा गगन थापा रहेछन्?
गगन थापा पोखरा किन जानुभयो? पहिलो कुरामा उसलाई यति पीडा छ कि यो देशमा यति राजनीतिमा सबैभन्दा पीडा कसलाई छ?
हो
गगन थापालाई छ क्या, हो कि उसले सब मेरो प्रमाण यहाँ छ, रबि लामिछानेको प्रमाण यहाँ छ भनेर तपाईँको चाहिँ सांसदभित्र तपाईँको चाहिँ हलभित्र मजाले बोल्नु भएको थियो नि।
हो
आज ती सारा यति यति झुटो भएछ भने यो राजनीतिबाट म तपाईँको सर्नै लिन्छु, म आजै छोडिदिन्छु, म राजनीति क्षेत्रमा म आउँदिनँ भनेर उहाँले बोल्नु बाचा गर्नु भएको छ कि छैन?
हो हो,
बोल्नु भयो नि त। अब तपाईँको त्यो साइनै तपाईँको झुटो भइसकेपछि राजनीति छोड्नु परेको परेन। त्यस कारणले गर्दाखेरि उहाँको राजनीति जोगाउनुको लागि, उहाँको राजनीति तपाईँको जोगाउनु लागि, बचाउनको लागि उहाँ पोखरामा जानुभएको थियो।
राजनीतिक नैतिक धरापमा परेका हुन् उनी गगन थापा।
यति तपाईँको सहकारी पीडितको लागि जानुभएको थियो भने त्यो सहकारी पीडितहरूलाई उहाँले मजाले भेट्नुहुन्थ्यो।
तर देखियो नि गगन थापा जुन,
तपाईँहरूको लागि म यहाँ आएको छु, तपाईँहरूको लागि म तपाईँको चाहिँ अन्तिम साहस हुनेसम्म म लड्नेछु, तपाईँको रकम जबसम्म फिर्ता हुँदैन म लड्नेछु भनेर उहाँले तपाईँको त्यो सहकारी पीडितहरूलाई सायद भेट्नुहुन्थ्यो होला। तर उहाँ त्यहाँ जानु भएन।
तर पोखरा
उहाँ जानुभयो, दुई चारवटा फुलमाला लाउनु भयो, त्यहीँको उहाँको कार्यकर्ताले मजाले सम्मान गरे, त्यही फोटो भिडियो हाल्नुभयो।
हो
गगन थापा तपाईँको चाहिँ पोखरामा जाँदाखेरि भव्य सम्मान भयो भनेर त्यो नाराबाजी गरे। लास्टमा अर्को टोलीले तपाईँको चाहिँ खेदिरहेको तपाईँको चाहिँ देखियो, देखेन, मजा देखियो नि त होइन।
देखियो।
त्यसो हुनाले गर्दाखेरि एउटा हामीले विश्वास गरेको थियौँ, एउटा हिजोको दिनमा आम नेपाली जनताले त के भनेको थियो भने गगन थापा जतिको मान्छे यो देशको तपाईँको चाहिँ हुनेला भावी प्रधानमन्त्री गगन थापा भनेर भन्नुभएको थियो।
तर गगन थापालाई जुन पोखराबाट जुन सहकारी पीडितहरूले त गतिलो झापड त दिए नि है,
तर गगन थापाको तपाईँको जुन खालको राजनीति तपाईँको चाहिँ अहिले गर्नुभयो नि, देखाउनु भयो नि, अब तपाईँको चाहिँ एउटा ओडाको तपाईँको ओडा अध्यक्ष हुने हैसियत पनि उहाँले तपाईँको देखाउनु भएन के, बुझ्नुभयो नि कस्तो एकदम।
वडा अध्यक्षको हैसियत देखिन्न अब उहाँको, वडा अध्यक्षको हैसियत त पुग्दैन अब।
अब आउने चुनावमा हेर्नुहोस् न, हिजो त्यही उहाँको निर्वाचन क्षेत्रमा गगन थापाको निर्वाचन क्षेत्रमा तपाईँको यति राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेदवार तपाईँको चाहिँ फिर्ता लिएको थिएन भने गगन थापा भित्तामै पुगेको हो त। राष्ट्रिय स्वतन्त्र पार्टीले के गर्यो, रबि लामिछानेले उहाँलाई तपाईँ यो ठाउँबाट जिताउनुपर्छ, उहाँ जतिको मान्छे आउनुपर्छ है भनेर उहाँको तपाईँको जुन चाहिँ त्यहाँको सांसदको टिकटै तपाईँको फिर्ता ल्याउनु भयो, उम्मेदवार फिर्ता ल्याउनु भयो नि।
हो,
त्यस कारणले गर्दाखेरि गगन थापा मजाले जितेर जानुभयो।
अब के त जुन
लास्टमा सबैभन्दा त्यो दाइ र भाउजूको पछाडि लागेर, भाउजूको सारी समातेर, दाजुको तपाईँको जुत्ता चाटेर तपाईँको चाहिँ उहाँ पछाडि लागेर ऊ राम्रो तपाईँको चाहिँ युवाहरूको खेतो गर्नुपट्टि लाग्नुभयो।
अब के त 84मा राष्ट्रिय स्वतन्त्र पार्टीले गगन थापालाई जुन हरकत गरेका छन् त्यो हिसाब किताब लिएला?
हेर्नुहोस् है, एकदम हिसाब किताब यस्तो हुन्छ, तपाईँ हेर्दै मात्रै जानुहोस्। राष्ट्र स्वतन्त्र पार्टीले मात्रै होइन, यसको हिसाब किताब तपाईँको चाहिँ जनताले तपाईँको चाहिँ मजाले तपाईँको चाहिँ दिनेछन् क्या, बुझ्नु, हिसाब किताब मजाले दिनेछन्। त्यो दिने जनताको हातमा छ।
हिजोको दिनमा सबैलाई हाई हाई गगन दाई भन्ने तपाईँको चाहिँ दिनमा आज तपाईँको चाहिँ गगन थापाको तपाईँको पुत्ला बनाएर तपाईँको चाहिँ जलाइरहेको छ नि त मजाले।
छन् छन्
शेरबहादुर यादवको पुत्ला बनाएर जलाइरहेको ठाउँ ठाउँमा देशको तपाईँको प्रमुख यति बेला तपाईँको प्रधानमन्त्री तपाईँ केपी ओलीको पुत्ला बनाएर तपाईँको जलाइरहेको छन्। किन जलाए त?
छन्।
यिनीहरूले तपाईँको 6-7 चोटि तपाईँको देशको प्रधानमन्त्री हुँदै गर्दाखेरि यता 30औं 40औं वर्ष तपाईँको राष्ट्र सञ्चालन गर्दै गर्दाखेरि यिनीहरूले गरेको काम चाहिँ के त? अहिले के यो पार्टी जन्मिनु पर्ने आवश्यकता थियो? हो कि भन्नुहोस् त? मजाले यस्ता युवाहरू त जुनसुकै देशमा गयो भने महिनाको 10 लाख 20 लाखसम्म कमाउने युवाहरू छन् त, किन यो देशमा फर्केर तपाईँको चाहिँ पार्टी खोलेर तपाईँको यो देशको लागि केही गर्नुपर्छ भनेर आउनुपर्ने किन भयो त? यिनीहरूले गर्दाखेरि होइन। तपाईँहरूमा आज यहाँ यसरी बोलिरहेको छौँ, यो बोल्ने बाध्य कसले बनाइदियो हामीलाई? यिनीहरूले होइन। कुनै पनि आवश्यक यिनीहरू काम नगर्ने, अरू कुनै पनि युवा कुनै पनि पार्टी केही गर्छु भनेर आयो भने यिनीहरूलाई तपाईँको चाहिँ लखट्नु पर्ने लाग्ने। अब लखट्ने पाला यिनीहरूको हो, यिनीहरूको पाला आएको छ तपाईँको, बुझ्नुभयो नि?
ठिक छ सर, हजुर लखटिन्छन् अब यिनीहरू यिनले। हजुर ठिक छ सर, उसो त हामी अन्तिममा छौँ। यतिखेर चाहिँ जुन विद्युत प्राधिकरणका जुन निर्देशक कुलमान घिसिङलाई चाहिँ जुन ऊर्जा मन्त्रालयका प्रमुख जुन ऊर्जा मन्त्री दीपक खड्काजीले 9 बुँदे स्पष्टीकरण सोध्नु भएको छ, तपाईँलाई किन नहटाउने, तपाईँको नियुक्ति किन खारेज नगर्ने र जुन सञ्चार मन्त्रालयले जुन निवेदन दिएको थियो त्यसलाई चाहिँ समयमै आफ्नो चाहिँ स्पष्टीकरण नदिएकोले तपाईँलाई हटाउन नसक्छौँ भनेर चाहिँ स्पष्टीकरण सोध्यो।
हजुर
तपाईँले देशमा, तपाईँले अघि त भनिसक्नुभयो देशमा चाहिँ राम्रो काम गर्नेलाई कसैलाई पनि टाउको उठाउन दिँदैन भन्दै गर्दा देशको उज्यालोको पिता भनेर चिनिएका कुलमान घिसिङलाई किन बारम्बार लखट्ने काम गरिन्छ?
एकदमै तपाईँले देख्नुभयो नि, 16 अर्बको साइन गरेको रहेछ होइन, त्यहाँबाट अर्बौँ लुट्छु भनेर त्यो भित्र पसेको दीपक खड्का, हेर्नुहोस् है, लुट्नु पाइएन।
पाइएन।
जे हुन्छ जनताको साथ छ तपाईँको चाहिँ कुलमान घिसिङलाई। आज 18 घन्टा तपाईँको चाहिँ हिजोको दिनमा लोड सेडिङ हुँदै गर्दाखेरि त्यो लोड सेडिङ मुक्त बनाउने को? कुलमान घिसिङ हो नि त। यो अगाडि पनि तपाईँको फाल्नु त राम्रै खोजेको हो।
कुलमान घिसिङ हो
नेपाली जनताको साथ र सपोर्ट तपाईँको चाहिँ थियो। आम नेपाली जनता कुलमान घिसिङलाई त्यहाँ फाल्दै गर्दाखेरि सडकमा निस्केको हो कि होइन?
हो
निस्केको हो नि त। जनताले नियुक्ति गरेको हो कुलमान घिसिङलाई होइन।
हो।
त्यसो भएको हुनाले गर्दाखेरि उसले तपाईँको त्यहाँबाट लखट्नको लागि तपाईँको दीपक खड्काले राम्रोसँगले तपाईँको त्यहाँ चलखेल गरिरहनु भएको छ। यति त्यहाँबाट मात्र कुलमान घिसिङलाई निकालेर मात्र देखाओस् न, आगो बल्छ, जस्तो आगो बल्छ, बुझ्नुभयो नि।
हेर्नुहोस् आगो बल्छ देशमा।
यो लुट्नका लागि तपाईँको चाहिँ हेर्नुहोस् भित्र चाहिँ छिरेको होइन दीपक खड्का।
यहाँ दीपक खड्काजीले चाहिँ विद्युत प्राधिकरणभित्रै आफ्नो कार्यालय सार्नु भएको छ, तपाईँलाई जानकारी छ या छैन?
दीपक खड्का जति तपाईँको चाहिँ भ्रष्ट दलाली, यस्ता दलालीहरूलाई तपाईँको हामीले लखट्नुपर्छ, यस्ता दलालीहरूलाई लखट्नुपर्छ। किनकि हामी अहिले 24 घन्टा हामी उज्यालोमा छौँ। न एउटा लाइट किन्नुपर्छ हामीले, न त एउटा तपाईँको मर्तेल किन्नुपर्छ। हाम्रो बच्चा बच्चीहरूले तपाईँको 24 घन्टा बसेर पढिरहनु वातावरण तपाईँको चाहिँ कसले गराइदियो? कुलमान घिसिङले होइन कि?
हो
कुलमान घिसिङ जतिको व्यक्तित्व तपाईँको चाहिँ यो देशमा कोही मान्छे छ, कोही देख्नु भएको छ? उहाँ जुन हिजोको दिनमा अर्बौँ डुबिरहेको ठाउँमा तपाईँको आज अर्बौँ तपाईँको चाहिँ हामीलाई चाहिँ तपाईँको चाहिँ आम्दानी भइरहेको छ देशमा, हेर्नुहोस् है।
हो भइरहेको छ।
त्यो गर्ने वातावरण के देशमा प्रशस्त बत्ती बालेर नेपालको कुना कुना चाहिँ तपाईँको बत्ती बालेर आज तपाईँको बङ्गलादेशलाई, तपाईँको चाहिँ इन्डियालाई, विभिन्न देशमा तपाईँको चाहिँ उहाँले बत्ती बेच्नु भएको छ। हेर्नुहोस् त, हिजो यो पस्ने यो बन्द गरिरहेको थियो, यहाँ कमिसन मर्तेलबाट खाइरहेको थियो, ज्यान्टरबाट खाइरहेको थियो यिनीहरूले, यो पापी अपराधीहरूले।
विजय सर, तपाईँलाई के लाग्छ जुन हजुर खाइरहेको थियो?
हेर्नुहोस् है, नेपाली जनतालाई अन्धकारमा राखेर यिनीहरूले तपाईँको चाहिँ चुसिरहेको थियो।
हो,
आज त्यो चुस्नु त पाएन नि। कोही जाँदै त्यो यति त लुट्नु त्यो भित्र जान्छ भने पनि कुलमान घिसिङ जस्तो ऊ तपाईँको चाहिँ मान्छे हुनु पर्यो, आँट र हिम्मत भएको, साहस भएको हुनु पर्यो, अनि मात्र तपाईँको चलाउन सक्छ। होइन भने कुलमानको ठाउँमा त्यही ठाउँमा अर्को आउँछ भने भोलिका दिनमा हेर्नुहोस्, एक महिनामा 1 अर्ब डुब्यो, 2 अर्ब डुब्यो भनेर त्यहीँबाट न्युज आउनु सुरु गर्छ, तर लोड सेडिङ सुरु हुन्छ।
लोड सेडिङ सुरु भयो, लोड सेडिङको तालिका सार्वजनिक हुन्छ।
तर कुलमान घिसिङले उसलाई त जब पेल्न थाल्छ, ऊ खुल्ला किताब जस्तो मान्छे, खुल्ला आकाश जस्तो तपाईँको चाहिँ एउटा कुलमान घिसिङले जे हुन्छ उहाँले तपाईँको चाहिँ नेपाली जनतालाई प्रष्ट भनिदिनुहुन्छ। केही त्यहाँ गद्दारी गर्नु लागेछ भने तपाईँहरू जस्तै पत्रकार, हजारौँ पत्रकार बोलाएर पत्रकार सम्मेलन गरिदिनुहुन्छ, यो ठाउँमा यो भइरहेछ, यो ठाउँमा यो भइरहेको छ भनेर उहाँले तपाईँको चाहिँ राम्रोसँगले जनतालाई स्पष्ट तपाईँको सन्देश दिनुहुन्छ हुँदैन? सचेत बनाउनु भएको छ नि।
ठिक छ सर, विजय सर, उसो त हामी हजुर
अब तपाईँको लुट्न मैले लुट्नु दिइनँ, मैले लुट्नु दिइनँ, कुनै लुट्ने मानिसलाई यहाँ नियुक्ति गर्दैछ, मलाई यहाँबाट लखर्दैछ, यी दलाल पुँजीवादीहरूले, यी दलाल भ्रष्टाचारी बलात्कारीहरूले मलाई लखर्दैछ। तपाईँको चाहिँ अब तपाईँहरूको हातमा छ, के गर्नुहुन्छ फाइनल तपाईँले डिसिजन दिनुहोस् भनेर उहाँले बोलिरहनु भएको छ कि छैन? हो, चाहिएको मान्छे हामीलाई त्यो हो नि त।
हो
त्यस्ता मान्छे यो देशको तपाईँको चाहिँ प्रमुख तपाईँको प्रधानमन्त्री हुनुपर्छ क्या, अनि मात्र देश बन्छ, होइन भने तपाईँको चाहिँ केही पनि हुनेवाला छैन। अहिलेसम्म हाम्रो देश कङ्गाल भइसकेको छ, हेर्नुहोस् त कस्तो अवस्था देशको अवस्था।
ठिक छ सर, उसो त हामी अन्तिममा छौँ। जुन ऊर्जा मन्त्री दीपक खड्काजीले जुन विद्युत प्राधिकरण जुन रत्न पार्कमा रहेको विद्युत प्राधिकरणभित्र चाहिँ उहाँले आफ्नो अफिस सार्नु भएको छ र एउटा अफिस सार्नको लागि 40 देखि 50 लाखसम्म खर्च हुन्छ।
एकदमै।
यसरी नै कुलमान घिसिङ विद्युत प्राधिकरणमा नभएको बेला ऊर्जा मन्त्रीले आफ्नो अफिस प्राधिकरणमा सार्दै गर्दा अनि अहिले जुन नेपालमा जुन मन्त्रीहरूको मन्त्री क्वार्टर भनेर जुन सिंहदरबार दिएको छ त्यहाँ छोडेर विद्युत प्राधिकरणभित्र के को लागि छिरेको होला, तपाईँलाई के लाग्छ?
जस्तो दीपक खड्का चाहिँ मन्त्रीज्यूलाई लाग्छ होला क्या त्यो मेरो बाउले तपाईँको चाहिँ दिएको ऊ अंश हो जस्तो लाग्छ के हो जस्तो लाग्छ के, यो राज्यको सम्पत्ति हो कि होइन भन्नुहोस् त, नेपाल सरकारको सम्पत्ति, हामी आम नेपाल जनताको सम्पत्ति हो नि त।
हो
तर दीपक खड्का त्यहाँ छिर्दै गर्दाखेरि उसले सोच्यो कि यो मेरो बाउले मलाई दिएको अंश हो, यो मैले पाउनुपर्छ भनेर तपाईँको चाहिँ भित्र छिरेको छ के, बुझ्नु भयो नि, त्यही होइन त, त्यहाँ बस्यो भने लुट्न पाउँछु भनेर त्यहाँतिर गएको छ। तर यस्ता मानिसलाई तपाईँको चाहिँ हेर्नुहोस्, जुत्ताको माला लगाएर तपाईँको जबसम्म हामीले खेद्न सक्दैनौँ तबसम्म यिनीहरू तपाईँको चाहिँ त्यही भित्र छिरेर जान्छ क्या, बुझ्नुभयो नि। अब खानेपानी मन्त्री तपाईँको आफ्नो त्यसरी सारेर जाने हो भने साला त्यो अर्बौँ खर्च गरेर त्यो भित्र सिंहदरबार किन बनाउने, भित्र किन बनाउने आवश्यकता, त्यसलाई लडाइदियो डोजर लाएर भोलिदेखि लडाउनु थाल, किन बनाउनु पर्यो त, हो कि आवश्यकता पर्छ त, पर्दैन रहेछ त।
हो, त्यो प्रश्न हो, त्यो प्रश्न पनि छ। पर्दैन।
सार्नलाई पनि राज्य कोषको 40-50 लाख खर्च गरेर त्यहाँ सार्ने, बनाउँदाखेरि त्यो अर्बौँ खर्च गरेर बनाउने हो भने त्यो किन बनाउनु पर्यो? आगो लगाइदिए, जलाइदिए दीपक खड्काले सबै, हो कि होइन भन्नुहोस् न। तर त्यो जलाउनु भन्दाखेरि अगाडि आफू जल, नत्र भने हामी सिङ्गो नेपाली जनताको त्यो सम्पत्ति हो, हामी त्यसलाई जगाउनको लागि हामी तयारी हुन्छौँ, बुझ्नुभयो नि।
हुन्छ हुन्छ, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, तपाईँलाई धेरै धेरै धन्यवाद।